म बहुदल विरोधी हो, बुझ्नु, म व्यवस्था विरोधी मात्रै होइन, बहुदल पनि विरोधी हो होइन। यिनीहरूले बहुदल हेर्नुहोस्, तपाईँको चाहिँ धर्म संस्कृति बाँचेर खाए, उद्योग कल कारखाना बेचेर खाए होइन, तपाईँको लेगोर देश दलदलमा फसाए, देश 23 खर्ब ऋणमा डुबाए, तपाईँ हामीलाई ऋणमै ऋणमा डुबाए होइन, 5 विकास क्षेत्रलाई 7 प्रदेश बनाए, 75 जिल्लालाई 70 जिल्ला बनाए, के चाहिँ उपलब्धि गरे? एउटा राजा मारे, अर्को राजा वनवास पठाए, यिनले गरे यही काम होइन? ल भन्नुहोस् न, आज जनता पक्षमा दिनदुखी असहाय गरिब बोल्ने कोही नेता रहेछ? ल एकजना देखाइदिनुहोस् न, यहाँ सडकमा कोही आएर बोल्यो, यिनीहरूलाई कसै साथ दिए, सहयोग गरे? अनि यिनी चाहिँ तपाईँको चाहिँ अहिले पनि एमाले माओवादी काङ्ग्रेस, म जनता माओवादी काङ्ग्रेस भन्ने टिकार चाहिँ हेरौँ न भने क्या, सक्नुहुन्छ भने गणतन्त्र टिकार देखायो कि त, हामी चराइदेखि उहाँलाई फाल्छौँ। ल्याउनु के सुन्नुहोस् न, उहाँहरूले टिकाउन सक्नुहुन्छ टिकार देखाउनुहोस्, बुझ्नु नि, कतिपय टिकदार छ होइन। तपाईँको चाहिँ लेगोर चाहिँ गणतन्त्र अहिले मक्किसकेको छ हेर्नुहोस् होइन, तपाईँको चाहिँ एकपल्ट चाहिँ धक्का दियो भने गणतन्त्र ढल्छ हेर्नुहोस्, त्यो अवस्था छ हेर्नुहोस्। उहाँहरूले त्यो आँखापट्टि कान उठेर छिट्टै खोल्छ हेर्नुहोस्। मैले अहिले पनि भनिसकेँ काका पायो भन्दा बाउ बिर्सिनु भएन नि होइन, जन्मदिने आमालाई चाहिँ सानीमा पायो भन्दा आमा बिर्सिनुहुन्छ, अहिले भइरहेको थियो होइन। त्यस कारणले गर्दाखेरि तपाईँको लेगोर चाहिँ उहाँहरूले जुनसुकै पार्टीको झल्ला बोक्नु झन्डा बोक्नु हाम्रो आपत्ति छैन हेर्नुहोस् होइन। तपाईँको छिट्टै उहाँहरूले आफ्नो नेतृत्व नेता कुटनीति छिट्टै आउँछ हेर्नुहोस्, जहाँबाट त्यहाँ लड्छन् हेर्नुहोस्। यस्तो हेर्नुहोस्, तपाईँको चाहिँ हात भाँचिया छ हेर्नुहोस्, हात प्लास्टर गरेर हात निको हुने हो, खुट्टा प्लास्टर गरेर हात निको हुँदैन। त्यस कारणले हामीले सडकबाट फ्यालेको भनेको राष्ट्र त सडकबाट पुनर्स्थापना गर्छौँ, मैले भनेँ नि होइन। तपाईँको अहिले सुन्नुहोस् न, यति बेला सुन्नुहोस्, यो पानी मरुवा जनताहरू होइन, सडकमा चाहिँ तपाईँको जनताको रगतमा चाहिँ बग्न पर्ने शरीरमा पानी बगिरहेको छ क्या, त्यो कारणले गर्दा जनता आक्रोशित छैन हेर्नुहोस्। म जस्तो मान्छेले म धेरै भन्दिनँ, 100 जना भयो नि नेपाल राष्ट्र त फर्किन्छ हेर्नुहोस्, म जस्तै मान्छे मात्रै भन्नु नि, नेता जहाँबाट कुट्ने हेर्नुहोस्, जहाँबाट कालो लाउने जुत्तामा लाउने हो, 100 जना हेर्नुहोस्। भोलि तपाईँको यो नेताहरूलाई श्रीलङ्का जस्तै खोडा खुकुरी तरबार बोकेर काट्न मार्न झुन्ड्याउन सुली चढाउन हिँड्नुभन्दा बरु अहिले जहाँबाट कालो लाउनुपर्छ, कुट्नुपर्छ हेर्नुहोस् होइन। म जस्तो खुल्याम रूपमा ट्याटु हानेर यसरी तपाईँको चाहिँ 24 घन्टा टी सर्ट लगाएर अथवा भ्रष्टहरूको विरोध गरेर गणतन्त्रलाई विरोध गरेर हिँड्न सक्ने हुनु पऱ्यो नि होइन। जस्तै मैले झलनाथलाई एक दिन सबक सिकाएँ, सम्झाएँ, त्यसरी नै 100 जना 900 जना 99 ठाउँमा सम्झायो त यी नेता कोही बस्छन् यहाँ कि अधिकांश नेता जेल हुन्छन् कि देशबाट भाग्छन्, कोही बस्छ होला तपाईँलाई यहाँ होइन। तपाईँहरू पनि पित्र पत्रिका गर्नेहरू पनि बस्नुहुन्न हेर्नुहोस्, सब छोडेर भाग्नुहुन्छ होइन। हुने खाने राम्रो मान्छे युरोप अमेरिका जानु होला, नभए खाडी मुलुक जानुहुन्छ हेर्नुहोस्। त्यही भएर तपाईँको आत्तिएर चाँडो हुन्न क्या, बुझ्नु नि। समय आउँछ हेर्नु, समय जुर्न पऱ्यो, नेताले जनताले बुझ्न पऱ्यो। अनि यो नेता भन्दा कुलाङ्गार कपुत प्रचण्ड बाबुराम शेरबहादुर केपीले चाहिँ सरकार महाराजतिर सरकार हामीले जानिनौँ भनेर पाउ परेर खुट्टा परेर ढोग्नु पऱ्यो महाराजतिर सरकारलाई, हजुरको शिरपेच राजदण्ड हजुरलाई भयो, हजुर देश चलाउँ भन्नु पऱ्यो। अनि यी कार्यिन्दा कार्यकर्ता भन्नेहरूले नेता कुट्छन् भोलि, त्यही विप्लव कुट्छन्, त्यही प्रचण्ड कुट्छन्, त्यही बाबुराम कुट्छन् होइन, त्यही नेता कुट्छन्। आकाशको फल आँखा तरी मर होइन क्या, 99 दिन कुर्नुहोस् न, धेरै दिन म भन्दिनँ क्या। अनि नेपालमा के हुँदैछ हालत सुन्नु, इक्जाम्पल सुन्नुहोस् न, तपाईँको लागि यी जनता बौला आयो भने 99 मिनटमै के हुन्छ ल, 99 मिनटमै सोध्नुहोस् होइन, 99 दिन नै कुर्नु परेन क्या। यी जनता नबौलाएर मात्रै हो, यिनलाई त तपाईँको लगाम ला घोडा बनाएर तपाईँको लेगोर चाहिँ यिनलाई तपाईँको लेगोर चाहिँ घाँटीमा दाम्लो खुट्टा साङ्लो बाँधेर मात्रै हो। यिनी असली पीडित हुने यसरी बसिरहनु पर्ने हो होइन। सरल गएर रोना लम्बा पर सुत्दिनु नि, नेता घर घेर्नु नि, पार्टी कार्यालय घेर्नु नि, सिंहदरबार गएर सुत्नु, बालुवाटार गएर सुत्नु, संसद भवन चाँडा ढोका कता ढोका छ त्यहाँ ढोका गएर सुत्दिनु। अनि यहाँ चाहिँ धैर्यता गरेर आनन्दले सुतिरहने बेला हो यो होइन भन्नुहोस् त। ए भगवान्, हामी व्यवस्था विरोधी हो क्या, उहाँहरू अवस्था विरोधी, उहाँहरूको आफ्नो समस्या लिएर आउनु भयो होइन। हामीले त सिङ्गो तपाईँको चाहिँ मुलुकको बारेमा सोचेका छौँ, उहाँहरूले आफ्नोको बारेमा सोध्नु भएको छ, आफन्तको बारेमा सोध्नु भएको छ, क्षणिक स्वार्थपछि लाग्नु भएको छ होइन। उहाँहरूले त तपाईँ के हो भने यसरी शान्तिपूर्ण तरिकाले गर्ने होइन नि त, जानु पऱ्यो नि उहाँहरूलाई समस्या कहाँ पऱ्यो, लोकवृत्तको चाहिँ अफिसमा ताल लाउने हो कि तोडफोड गर्ने हो कि तपाईँको लेको चाहिँ नेता घर जाने हो कि केपी घर जानु पऱ्यो, शेरबहादुर घर जानु पऱ्यो, प्रचण्ड घर जानु पऱ्यो। हिजो चाहिँ तपाईँको 48 सालमा सडक छाप चप्पल लाएर हिँडेहरू अथाह सम्पत्ति मालिक छन्, कहाँबाट सम्पत्ति त्यो सम्पत्ति यताको यसलाई भन्छ ल नेतृत्व म गर्न तयार छु, यिनीहरूले मैले भने मान्छ ल म नेतृत्व गर्छु, ल जाऊँ कसो गरेर हान्नु ल जाऊँ, नेतृत्व म गर्छु, गोली खान पऱ्यो म तयार छु, मर्न पऱ्यो म तयार छु, ल कसो गरेर जाने ल भन्नुहोस्। शेरबहादुर घर जाने कि प्रचण्ड घर जाने कि बालुवाटार जाने कि सिंहदरबार जाने कि होइन? ऊ ल सोध्नुहोस् उहाँलाई, सोध्नुहोस् होइन। यस्तो होइन, सुन्नुहोस् न, त्यो होइन कि यहाँ हामी होइन, सुन्नुहोस् न, सडकमा राखेका थियौँ र उहाँहरूले सुन्नुहोस् न, पृथ्वीनारायण शाह फोटो थियो, महेन्द्र सरकारको फोटो थियो, वीरेन्द्र सरकारको तपाईँको ज्ञान सरकारको फोटो थियो, यो चाहिँ महाराजधिराज सरकारलाई कुल्चिनु हुन्न है भनेर हामीले निकालेर राखेको हेर्नुहोस् होइन। होइन, टाँडेको त हावाले उडाएको थियो, त्यो फेरि हामीले नयाँ हाल्न लागेका छौँ। सुन्नुहोस् है, 17 वर्षमा तपाईँको आँखापट्टि कानपट्टि खुलेर हिँड्छ, यतिसम्म बुझ्नु भएको रहेछ होइन। मैले हजुरलाई किन भन्दैछु भने संविधानबाट हटेको राज संस्था अब फेरि फर्किन्छ भन्ने कुरो क्वेसन गर्नु भएन। नेपालको राजनीतिमा असम्भव भन्ने केही पनि छैन हेर्नुहोस्। माधव कुमार नेपाल भन्ने पास्टर तपाईँको दुई ठाउँबाट चुनाव हारेर तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री भएको किन हो किन भन्नुहोस्, हो कि होइन? हो। खिलराज रेग्मी यो देशको मन्त्री परिषद अध्यक्ष भएकोमा चाहिँ कसरी भयो? प्रधान न्यायाधीश थिए हो। धर्मनाथ ढकाललाई मारेर प्रचण्ड तपाईँको चाहिँ केपी ओली चाहिँ 14 वर्ष जेल बसेको हो किन? वीरेन्द्र सरकार 2 वर्ष माफी दिनुभयो। उनी त्यो जेल बस्दै गर्दाखेरि म देशको प्रधानमन्त्री बन्छु सोचेको थिएँ, कल्पना चाहिँ गरेको थिएँ।
विद्यादेवी भण्डारी राति सुतिनन् होला कुनै दिन, तीर्थ जाँदा रतौली खेल्दा देउसुरी खेल्दाखेरि तपाईँको दिउँसो कहिले पेट दुख्यो ज्वरो आएर सुत्नुभयो होला। उनले कुनै दिन पनि सपनामा म यो देशको चाहिँ दुई पटक राष्ट्रपति बन्न सोचेको थियो होला, देखाएको थियो होला? ल भन्नुहोस् त। अनि 14 वर्ष जङ्गल बस्ने 16,000 जनता मार्ने प्रचण्ड बाबुराम नेतृत्वमा 17,000 मारे भने मात्रै 50,000 मान्छे मारेको छ, अझै बढी मरेका छन्, अन्धा अपाङ्ग लुला लङ्गडा कति भयो हेर्नुहोस्, बचेको चाहिँ खाडी मुलुकमा छन् होइन। हजुरको लिएको र सहर बजारमा बसेर गिर्जा भन्ने कुलङ्गार कपुत मरे हेर्नुहोस् आफ्नो आउँछ, उनलाई पाप धर्म लाग्ला भोलिको दिन आफ्नो आउँछ, नर्क पुगे स्वर्ग पुगे, फलानु क्यामान चौकी हान पुलिस मार नेता मार भन्ने त्यो भतुवा हेर्नुहोस्। अनि हजुरकोले त्यसको फल खानु पनि प्रचण्ड बाबुराम गिर्जाले हो किन, त्यसले भनेको थियो व्यवस्था आएपछि अनि राम्रो नेता राष्ट्रपति कसरी भयो? ल मलाई भर्खरबाट म्याट्रेस दिएका छौँ, डलप दिएर ओछ्याएको छौँ हेर्नुहोस् होइन, उहाँहरूलाई बस्न दिएका छौँ, नयाँ थियो। र तपाईँको लेगोर चाहिँ हामीले बस्नलाई त्यहाँ हाम्रै ठाउँमा पनि बस्ने व्यवस्था गरिरहेको छौँ होइन। चाहिँ वृद्ध बुवाहरू हजुरबाहरू हुनुहुन्छ, उहाँहरूलाई बस्नुहोस् यहीँ, पानीले भिज्नु होला, चाहिँ रोगा लाग्ला, ज्वरो आउला, बिरामी हुनु होला भनेर त्यहाँ सुत्न दिएको छौँ हेर्नुहोस्। र सुन्नुहोस्, यो टेन्ट हाल्न पनि हामीले नै व्यवस्था गरेर हेर्नुहोस्, हामीले पनि दियो हेर्नुहोस् होइन।
मैले नबुझेको, मैले सोधेँ
सुन्नुहोस् न, म आफै सुतिरहेको हो नि त, कहाँ हेला गरेको छु? उहाँ 46 दिन भयो हेर्नुहोस्, आज 47 दिनको दिन हो, म यहीँ सुतिरहेको छु, यहीँ बसिरहेको छु, यहीं खाइरहेको छु होइन।
यिनीहरू 10 दिन भयो, यिनीहरू 10 दिन भयो।
उहाँहरू 5 दिन हुनु कि 10 दिन हुनु कि 1 घन्टा हुनु सरकार भएन के। हामी अन्याय विरुद्ध न्याय आवाज बुलन्द पारेर हिँड्यो हेर्नुहोस्। पहिलो कुरो भनेको जसलाई अन्याय परेको छ उहाँहरूलाई न्याय दिने हिँड्यो हो।
होइन, अलिकति
न्याय यस्तो के सुन्नुहोस् न, हामीले हाम्रो अधिकार मागेर पाउन्न हेर्नुहोस्, खोसेर लिने हो होइन। हामीले त्यो तयारी गरिरहेछौँ होइन, खोज्छौँ, मजाले खोज्छौँ।
सडकमा बसेर खस्नुहुन्छ यसरी आन्दोलन,
यिनीहरूले सुन्नुहोस् न, यी भतुवा कुलङ्गार कपुतहरूले जसरी राजा फ्याले भने चाहिँ हामी त्यसरी राष्ट्र फर्काउँछौँ, त्यसरी पुनर्स्थापना गर्छौँ, त्यही तयारी गरिरहेछौँ।
त्यही तयारी
आँट क्षमता नभएको भए, आत्मविश्वास नभएको भए, दृढ सङ्कल्प नभएको भए यसरी सडकमा बस्ने सडकमा खाने गर्थ्यो होला होइन।
एकदम सजिलो छ नि त सडकमा खाने सुत्ने त
सुन्नुहोस् न, हामीले यसरी खुल्याम रूपमा राजारानी भएको टी सर्ट लगाएर ट्याटु खोपेर हिँड्थ्यो होला? सुन्नुहोस् न, एउटा झलनाथ खनाल अस्ति हामीले राजालाई ज्ञानेन्द्र शाही भनेको कारणले गर्दाखेरि हामीले उहाँलाई साँचो लिएनौँ, हामीले उहाँलाई भनेनौँ होइन, बोली सुधार भने होइनौँ भन्नुहोस् न।
भन्नुभयो।
अनि हामीमा केमा आँट देख्नु भएन, केमा क्षमता देख्नु भएन होइन। जस्तै उहाँहरूलाई तपाईँको गर्दा माओवादी भन्नुहुन्छ होइन, जुनसुकै पार्टीको होला, चाहे राजावादी होला, चाहे एमाले होला, चाहे माओवादी होला, चाहे काङ्ग्रेस होला, जुन चाहिँ पार्टी होला, तर मैले बुझेअनुसार के नि उहाँहरू पीडा परेर समस्या परेर यहाँ भन्नुभयो।
होइन, अहिले सुन्नु, मैले
रवि लामिछाने जस्तोलाई चाहिँ यो व्यवस्था ठिक छ हेर्नुहोस् होइन। यो नयाँ तपाईँको चाहिँ गणतन्त्रवादीहरूलाई तपाईँकोले यिनीहरू माछा पनि होइनन्, भ्याकुता पनि होइनन्, यी चेपाकाँडाहरू हुन्। हो त्यस्तै तपाईँकोले गरेको उहाँहरूको नेतृत्व पनि खराब हो क्या, कार्यकर्ता कारिन्दा खराब छैन हेर्नुहोस् होइन। केही सीमित कारिन्दाहरू खराब होलान्, उनीहरूलाई त मैले बारम्बार भनिरहेको छु क्या, तपाईँहरूको घाँटीमा बाँधेको दाम्लो, खुट्टा बाँधेको साङ्लो खोल्न सक्नु काटिदिन्छु कि खुट्टा काटिदिनुहोस्, बुझ्नु नि। यो तपाईँको चाहिँ जिउँदो लास भएर कति बेर बाँच्ने, अचानक भएर बाँच्नुभन्दा मसान हुने जाति हुन्छ, पटक पटक किन मर्ने कि एकैपल्ट मरौँ न, मेरो सोच त्यो हेर्नुहोस् होइन। तपाईँको हामीले यो अहिले यहाँ हेर्दाखेरि देख्दा हेर्नुहोस् न, समयमा निन्द्रा लाग्छ, न समयमा भोक लाग्छ हेर्नुहोस् होइन। राति पनि हामीले उहाँलाई सेवा दिइरहेछौँ, हामीले सक्ने सहयोग गरिरहेछौँ। तपाईँले माओवादी भन्नुभयो, हामीले माओवादी भन्नु कसैलाई पनि पन्छाइ छैन हेर्नुहोस् होइन, किनभने प्रचण्डको पनि राजा हो के, प्रचण्ड पनि अभिभावक हो हेर्नुहोस् राजा भनेको। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई सकेको साथ दिएका छौँ र उहाँले राजा जिन्दाबाद राष्ट्र फर्किनुपर्छ भन्नु उहाँहरूले व्यक्तिगत रूपमा भन्नुभयो होला होइन, कुनै पार्टीमा आबद्ध हुनु होला नहोला त्यो थाहा भएन हेर्नुहोस्, तर यो नेतृत्व खराब होलान् यसको पनि होइन।
नेतृत्व खराब भनेर तपाईँले त स्वीकार्नुहुन्छ नि, यो नेतृत्व खराब
त्यो त मैले भन्दैछु खराब हो नै मैले भने होइन, होलान् भनिरहेको छु हेर्नुहोस्। म चिन्दिनँ हेर्नुहोस् कसले नेतृत्व गरेका छन्, कस्तो व्यक्तिले नेतृत्व गरेका छन्। कमसेकम नेतृत्व राम्रो व्यक्तिले गरे भए त बस्न राम्रो व्यवस्था हुन्थ्यो होला, सुत्न राम्रो व्यवस्था हुन्थ्यो होला होइन, खानालाई व्यवस्था गर्थ्यो होला। ल सुत्न त सडकमा सुत्ने, सडकमा खाने, सडकमा बस्ने भने ल्याउनु भयो होला, कमसेकम खाना त व्यवस्था गर्न सक्नुहुन्थ्यो होला नि। त्यो उहाँले सक्नु भएको छैन हेर्नुहोस्, त्यो देखिएको छैन। आम सर्वसाधारण आम चाहिँ तपाईँको लेखेर चाहिँ यहाँ उपस्थित हुनु सबैले देखिरहेको छ हेर्नुहोस् होइन।
भनेपछि यो नि त होइन।
मैले गरेको छैन हेर्नुहोस्, यो व्यवस्थाले गर्दा यो अवस्था हो होइन। मैले आपतकालीन तपाईँको चाहिँ मैले मेरो ठाउँबाट सकेँ सहयोग गरेँ हो, बुझ्नु नि। आज धन्न हामी यहाँ बसेका थियौँ र उहाँले बस्न पाएको छ होइन। हामीले तपाईँको चाहिँ राखेको तिरपाल टेन्ट हामी बसेको ठाउँ देखाएर उहाँले टेन्ट हाल्न पाउनु भएको छ। अहिले भइरह्यो हेर्नुहोस्, सबभन्दा पहिला बसे हामी नै हो, हामीले गरे हो हेर्नुहोस्।
यो आँट चाहिँ राजावादीले दियो नि त,
सुरुवातमा बस्ने हामी नै हो। हामीभन्दा पहिला सहकारी पीडित हुनुहुन्थ्यो 2-4 दिन अगाडि, तर उहाँहरू यसरी बस्नु भएको थिएन। तर हामी चाहिँ यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने गरेर बनायो हेर्नुहोस्। त्यसलाई आरोप नभन्नुहोस् न, पारस शाह के देशको अभिभावक होइनन्, उनी युवराज सरकार होइनन् होइन भन्नुहोस् न।
हो कि हो कि होइन? हो कि होइन भनिदिनु न।
उहाँ यहाँ आउनु भएको छैन हेर्नुहोस्, सरासर गलत हो। तपाईँ ए भगवान्, अनि देशैभरिको साथीभाइ आउनुहुन्छ, को कहाँ चाहिँ तपाईँको एक्सनमा पर्छ, को कहाँ के गर्छ, अनि यहाँ आउनु नहुने हुन्छ र।
सडकमा।